अहिले छैठौं राष्ट्रपति रनिङशिल्ड प्रतियोगिता हुँदैछ है। र अहिले चाहिँ 800 मिटर पुरुषतर्फको खेल हुँदैछ। सातवटै मावि तहको विद्यार्थीहरू देख्न सक्छौँ हामी है। ठिक छ, ठिक छ, नातिम है। यता हामी क्राउड देख्न सक्छौँ, आफ्नो साथीहरूलाई सपोर्ट गर्दैछन् विद्यार्थीहरूले। ल, कृष्ण माविलाई उछानेको छ महेन्द्र ज्योतिले। यो चाहिँ दोस्रो राउन्ड। पहिलो राउन्डमा महेन्द्र ज्योति प्रथम थियो भने ल महेन्द्र ज्योतिको चाहिँ अहिले चाहिँ अलिकति फोर्थ पोजिसनमा। यहाँ कृष्ण मावि र दीपक मावि एकदमै कम्पिटिसन भएको देख्न सक्छौँ है। ल दीपक मावि तेस्रो राउन्डमा आउँदा दीपक मावि अगाडि देखिएको छ है। ल, कृष्ण मावि र दीपक मावि एकदमै कम्पिटिसन रहेको छ अहिले। एकदमै कम्पिटिसन देख्न सक्छौँ हामी है। My God. ल, कृष्ण माविले उछानेको छ अहिले। ल, कृष्ण मावि प्रथम हुने सम्भावना एकदमै बढेको छ है।
अझै शिशिर त भएन।
ल है त, कृष्ण मावि प्रथम, दीपक मावि द्वितीय र सरस्वती ए चन्द्रज्योति चाहिँ तृतीय भएको छ है। कृष्ण माविको नारा सुन्न सक्छौँ हामी।
अहिले चाहिँ हामी केटीहरू भन्छ नि, हामीले
अहिले चाहिँ गर्ल्सको 800 मिटर रनिङ सुरु हुन लाग्दैछ है। बोइजतर्फ कृष्ण मावि प्रथम भएको छ र सेलिब्रेसन गरिरहेको पनि देख्न सक्छौँ हामी। यो 800 हो, 4 राउन्ड। बिस्तारै बिस्तारै किन भागेको?
पछाडि पछाडि हेर्दै भागिरहेको
नाच्यौ सुनिता, नाच्यौ है नाच्यौ, टाइम छ। अघिल्लो वर्षको विनर बहिनी पनि हुन् चन्द्रज्योति कीर्तिनी है। यो वर्ष पनि अग्रपङ्क्तिमा देखिन्छन्। अघिल्लो वर्षको विनर हो नि म्याडम, अहिले पनि त्यस्तै साँडगाँड देखाइ त है। नाच्यौ है नानी, ठिक छ ठिक छ, राम्रो छ रनिङ, नाच्यौ है नाच्यौ। नसके नदौडे नानी, अहिले ढल्ला फेरि, छोडिदेऊ छोडिदेऊ नसके। अनि अस्ति कामिँदैन यस्तै भएर त अनि ढलेको। ल यो तेस्रो राउन्डमा पनि चन्द्रज्योति नै अगाडि देख्न सक्छौँ हामी, सानो बहिनी अघिल्लो वर्षको आफ्नो रेकर्ड कायम गर्ने भइन्। अहिले हामी दोस्रो पोजिसनमा राष्ट्रिय मावि कुदिरहेको देख्न सक्छौँ। तेस्रो स्थानमा दीपक मावि कुदिरहेको देख्न सक्छौँ। महेन्द्र मावि चौथो पोजिसनमा दौडिरहेको अवस्था छ भने महिलातर्फ भने कृष्ण मावि अलिकति कमजोर देखिएको छ है। ल अब लगभग चन्द्रज्योति नै प्रथम हुने निश्चित जस्तो रह्यो। ल है गाइज, म कटेँ है केटा हो, ल म कटेँ है। ए कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन, सकियो ल। हजुर ल मिस हामीलाई बधाई छ, ल निशान बधाई छ, ल सर हामीलाई बधाई छ। हामी त सेकेन्ड पोजिसन पाउनु ठुलो कुरा हो नि त।
निशानले सक्छ कि इशानले
ल बहिनी चाहिँ हाम्रो राष्ट्रिय माविबाट द्वितीय पोजिसन प्राप्त गरेकी छिन् है। ल ल ल बिस्तारै बिस्तारै है, ल ठिक छ, ल ल ठिक छ, ल बधाई छ हामीलाई।
तृतीय स्थान हासिल गर्न सफल चन्द्रज्योति माध्यमिक विद्यालयका भाइ हिरा सिंह राणा हुनुहुन्छ। त्यस्तै गरी द्वितीय स्थान हासिल गर्न सफल दीपक माविका भाइ सन्जु कुमार राणा हुनुहुन्छ। त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल श्रीकृष्ण माध्यमिक विद्यालयका भाइ सन्दीप ज्योति हुनुहुन्छ। उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। त्यस्तै गरी 800 मिटर दौड छात्रातर्फ तृतीय स्थान हासिल गर्न सफल दीपक माविकी बहिनी अनुजा कुमार, द्वितीय स्थान हासिल गर्न सफल राष्ट्रिय माविकी बहिनी सुनिता परियार र प्रथम स्थान हासिल गर्न सफल चन्द्रज्योति माध्यमिक विद्यालयकी बहिनी युनिसा परियारलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। अब भने हाम्रो खाना खाने समय भएको छ। खाना खाने समय आधी घन्टाको मात्र रहनेछ र सम्पूर्ण खेलाडी भाइ बहिनीहरूले आधी घन्टाभित्र खाना खाएर यस मैदानमा प्रवेश गर्नुहोला। यसपछि हामी फिल्डतर्फको लङ जम्पको खेल सञ्चालन गर्नेछौँ। यसको लागि आवश्यक तयारी गर्नका लागि पनि म सम्बन्धित विद्यालयको प्रधानलाई जानकारी गराउँछु। लङ जम्प त्यसपछि हाई जम्प बिस्तारै हुनेछ। ल, खाना खाने समय आधा घन्टा मात्र।
यहाँ आएपछि त भ्लग बनाइहालौँ न है। ल है त अहिले चाहिँ हामी राष्ट्रपति रनिङशिल्डको लागि महेन्द्र ज्योति मावि गढौलीटारमा छौँ र अहिले चाहिँ 1500 मिटर र 800 मिटर छात्र छात्राको हो र मैले कस्तो जुत्ता लाएर रहेछु भनेर हेर्ने हुन्छ भ्लगमा। 1500 मिटर र 800 मिटर सम्पन्न भएको छ र जसमा हाम्रो राष्ट्रिय माविले चाहिँ 800 मिटर छात्रातर्फ चाहिँ द्वितीय भएका छौँ र यो टक्क अहिले रेस्ट टाइममा हामी आराम गर्दैछौँ है त। ल हाम्रो सरहरू, सहभागी बहिनीहरू, भाइहरू, ल है त हामीले चाहिँ अघि नै खाइसक्यौँ। अब यो ब्रेक समयमा हामी टक्क रेस्ट गर्दैछौँ है सबैजना सँगै बसेर र अर्को नेक्स्ट भ्लग चाहिँ फेरि केही छिनमा अपलोड गर्नेछु है त। कहाँ मैले ए ल।